हामीले यो गन्तीको किताब 27 अध्यायसम्म पढिसिध्याएका थियौँ। आज हामी गन्तीको किताब 28 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ दिन प्रतिदिन निर्धारित बलिहरू। पढौँ। 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। इस्राएलीहरूलाई आज्ञा गर र तिनीहरूलाई भन, तिमीहरू मेरो भेटी आगोद्वारा चढाइएका बलिहरूको रूपमा मेरो भोजन जो मेरा निम्ति मिठो बास्ना हो, मलाई त्यसको तोकिएको समयमा चढाउन होसियार हौ। यहाँ मित्रहरू हामीले के पायौँ भने यो गन्तीको किताब 28:2 मा परमप्रभुले मोशालाई एउटा आज्ञा गरिरहनु भएको छ, यसो इजरायलीहरूलाई बताउनु भनेर, जुन चाहिँ दिनहुँ चढाउनु पर्ने एउटा बलिदान छ, त्यो आगोद्वारा चढाइने बलिदान चढाउँदाखेरि चाहिँ एकदमै होसियार गर्नुपर्ने, कुनै पनि प्रकारको लापरवाही नहोस् भनेर चाहिँ यहाँ हामीले बताइरहेको कुरा पायौँ। तल पढ्दै जाउँ। 3। अनि तिमीले तिनीहरूलाई भन, तिमीहरूले परमप्रभुलाई चढाउनु पर्ने आगोद्वारा चढाइने बलि यही हो, दिन प्रतिदिन दुईवटा पहिलो वर्षका निष्खोट भेडाका पाठा नित्य होमबलिका निम्ति। अब यो इजरायलीहरूले चाहिँ एभ्री डे दिनहुँ चढाउनु पर्ने रहेछ, एउटा एक वर्षको निष्खोट भेडाको पाठा चढाउनु पर्ने रहेछ। अनि यो दिनहुँ चढाउने बलिलाई चाहिँ के भन्दो रहेछ, नित्य होम बलि भनेर भनिँदो रहेछ। अनि यस्ता होम बलिहरू विभिन्न प्रकारका छन्, त्यसको नाम छ कि त होम बलि, अर्घ बलि भन्नेहरू कि यो चाहिँ के रहेछ, नित्य होम बलि। सो तल पढ्दा 4। एउटा पाठो तिमीले बिहान चढाउनु र अर्को पाठो तिमीले बेलुकी चढाउनु। अब यो नित्य होम बलिमा चाहिँ दुईवटा पाठा किन भनेको रहेछ भन्दा एउटा बिहान चढाउनु पर्ने रहेछ अनि अर्को बेलुकी चढाउनु पर्ने रहेछ। 5। अनि हिनको एक चौथाइ कुटेर बनाएको तेलसँग मिसिएको एपाको दशौं भाग मैदा अन्न बलिका निम्ति। अब यो भेडाको एउटा पाठा सँगसँगै अर्को चाहिँ अन्न बलिको रूपमा के लिनुपर्ने रहेछ, तेल र मैदा। अब यहाँ हिन भनेर जुन पनि भनिएको छ, यो हिन भनेको चाहिँ मैले तपाईहरुलाई पहिला पनि भने मित्रहरू, अनि तपाईहरुलाई पनि यादै छ अघि, यो हिन भनेको एउटा तौल गर्ने, ओजन गर्ने के हो, एकाइ हो, मेजरमेन्टको एउटा के हो यो, एउटा यसलाई के भन्छ, यो एकाइ भनिन्छ, यसलाई नाप्ने यो हो कि। सो अब एक हिनमा कति हुन्छ अरे भन्दा झन्डै झन्डै 3.6 लिटरसम्म हुन्छ अरे अघि। अनि यो मुनि एपा भनिएको छ, यो एपा पनि एउटा एकाइ हो, मेजरमेन्ट हो अघि ओजनको। यो एक एपामा चाहिँ झन्डै 22 देखि लिएर 23 लिटरसम्म चाहिँ हुन्छ भनेर चाहिँ बाइबलका विद्वानहरूले भन्छन् अघि। अनि यो अहिले हामीले यो सायद इजरायलमा हामीले गयौँ भने अहिले पनि उनीहरूको नाप्ने एकाइ यो तौल यसरी नै एपा हिन भनेर नै नापिन्छ होला सायद है त। तपाईहरुले यो जान्न खोज्न सक्नुहुन्छ। सो अब यो अन्न बलिको रूपमा यो तेल र मैदा चाहिँ यसलाई चाहिँ मुछेर चढाउनु पर्ने रहेछ। अनि अब यसको यो हिसाब अनुसार चाहिँ झन्डै झन्डै हिनको एक चौथाइ भनेको चाहिँ 900 ग्राम तेल र मैदा चाहिँ झन्डै 2.5 केजीदेखि लिएर 3 केजीसम्म हुँदो रहेछ है त मित्रहरू। तल पढ्दै जाउँ। 6। यो नित्य होम बलि हो जो मिठो बास्नाका निम्ति अर्थात् परमप्रभुका निम्ति आगोद्वारा चढाइने बलिको रूपमा सिनाई पर्वतमा ठहराइएको थियो। अब यो होम बलिहरूको बारेमा हामीले अगाडि पनि पढेकै कुराहरू हो। सो यहाँ भनिरहेको छ अब यो चाहिँ के हो, नित्य होम बलिको रूपमा चाहिँ बिहान एउटा भेडाको पाठा अनि तेल र मैदा मुछेको अन्न बलिको रूपमा चाहिँ, अनि बेलुका एउटा भेडाको पाठा र तेल र मैदा मुछेको अन्न बलिको रूपमा यो योलाई चाहिँ भनियो। यो चाहिँ के रहेछ, यो चाहिँ नित्य होम बलि भनेर भनिएको रहेछ है त मित्रहरू। अनि आगोद्वारा चढाइनु पर्ने है। 7। अनि त्यसको अर्घ बलि चाहिँ हरेक पाठाका निम्ति हिनको एक चौथाइ होस्। पवित्र स्थानमा तिमीले परमप्रभुका निम्ति अर्घ बलिको रूपमा मदिरा खन्याएर चढाउनु। अब यो 28:7 चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुरा आएको छ मित्रहरू। यो विषयमा चाहिँ आज हाम्रो विशेष गरेर इसाई समुदायभित्र पनि के छ, विवाद जस्तो कुरा हामी देख्छौँ। अब यो अर्घ बलि भनेर भनेको छ, अङ्ग्रेजीमा यसलाई ड्रिङ्क अफरिङ भनिन्छ अघि।
ड्रिङ्क अफरिङ भनिएको छ। अब यहाँ तल हामीले मदिरा भन्ने शब्द पायौँ कि मदिरा खन्नाएर, अनि कुनै कुनैमा दाख मद्य पनि छ हैन। सो अब यो चाहिँ यो अर्घ बलि चाहिँ के हो, यसमा ड्रिङ्क अफरिङमा चाहिँ कोही बेला तेल, कोही बेला पानी अनि कोही बेला यस्ता मदिराहरू, दाख मद्यहरू पनि हामीले चढाएको पाउँछौँ। बाइबलमा चढाउनु भनेको कुरा छ, यहाँ पनि छ कि। सो अब तर अहिलेको यो जुन पनि मदिरा हामी आजको दिनमा पाउँछौँ त्यो चाहिँ एकदमै फर्मेन्टेड अनि खाँदाखेरि नसा लाग्ने, मात लाग्ने अघि। अनि तर यहाँ जुन चाहिँ एउटा मदिराको कुरा गरिएको छ अर्घ बलिको रूपमा, ड्रिङ्क अफरिङको रूपमा, यो चाहिँ मात नलाग्ने अनि कुनै पनि प्रकारको नसा नलाग्ने, विशेष गरेर त यो मात र नसाभन्दा अगाडि के आउँछ, यो पिउनको निम्ति, खानाको सेवन गर्नको निम्ति होइन, केवल मात्र परमप्रभुलाई एउटा समर्पणको निम्ति चढाइने एउटा के हो, एउटा भेटी जस्तो भनौँ न अघि। जसरी अघि माथि भेडाको पाठा, तेल, मैदा चढाइयो, त्यसरी नै यो चाहिँ नित्य होमबलिको रूपमा यो पनि आउँदो रहेछ। एउटा भेडाको पाठा, तेल र मैदा अनि यो अर्घ बलिको ड्रिङ्क अफरिङको रूपमा चाहिँ, अर्थात् तरल जुन चाहिँ पदार्थ हुन्छ, तरल द्रव्य भनौँ न अघि तेल पानीको सट्टामा चाहिँ यहाँ मदिरा पनि भनेको। यो तिनवटा जुन पनि मैले तपाईँहरूलाई भने, एउटा पानी पनि हुनसक्छ, अर्को तेल अनि अर्को मदिरा भनेर भनिएको छ। यो नित्य होम बलिको यो के हो, एउटा यो सेट भनौँ न, एक सेटमा भेडाको पाठा, तेल, मैदा र मदिरा यहाँ भनिएको छ कि। सो यो चाहिँ नित्य होम बलिको रूपमा चढाइनु पर्ने भेटीहरू अर्थात् बलिदानहरू चाहिँ यी तीन भेडाको पाठा 1, तेलले 2, मैदाले 3 र यो मदिराले 4 भयो। चारवटा यो चिजहरू चाहिँ चढाउनु पर्ने नित्य होम बलिको रूपमा। अनि यो विशेष गरेर अब यो मदिरा भन्ने शब्द यहाँ आएपछि अङ्ग्रेजीमा वाइन भन्ने शब्द प्रयोग भएको छ। भनेपछि यसमा विवाद कुरा उठेको चाहिँ परमेश्वरले त वाइन चाहँदो रहेछ, हामीले चाहिँ किन खानु पिउनु नहुने र भन्ने कुराहरूमा पनि हामीले यस्ता विवादास्पद कुराहरू हामी देख्न सक्छौँ आजको समाजमा पनि, आजको दिनमा पनि। तर यो चाहिँ एकदमै पिउनको निम्ति थिएन। अनि कति बाइबलका विद्वानहरूले, कति अघि स्कलर्सहरूले चाहिँ, बाइबलका स्कलर्सहरूले के भनेको पाउँछ भने यो चाहिँ अब मदिराले चाहिँ के पनि गर्दो रहेछ, यो त्यति बेला अब एउटा सेनिटाइज जस्तो काम पनि क्या त, सेनिटाइजरको काम। अब हुन त यसमा एकदमै त्यो फर्मेन्टेड थिएन त्यो मदिरा, अनि त्यसमा एल्कोहलको मात्रा एकदमै कम्ती पाइन्थ्यो अरे भनेर भन्छ अघि। अनि त्यसले हुन त अब सेनिटाइजको काम त त्यति अब गर्थ्यो कि गर्दैन थियो, तर अब त्यस्ता कुराहरू पनि हामी पाउँछौँ, किनकि त्यो वेदीको वरिपरि अब छर्किनु पर्ने दिनहुँ त्यसरी रगतको बलिदान, तेल, मैदा हुन्छ नि अघि, त्यो चढाउने एउटा वेदीमा त्यसलाई चाहिँ अब सफा पनि राख्नुपर्ने हुन्थ्यो होला होइन। अनि त्यो मदिराले चाहिँ के पनि गर्थ्यो, सायद त्यहाँ जम्सहरू मार्ने काम पनि गर्नु सक्थ्यो होला भन्ने एउटा के छ अनुमान लगाएको कुरालाई हामी पाउँछौँ है त। विशेष गरेर ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो चाहिँ फर्मेन्टेड थिएन अनि त्यो पिउनको लागि थिएन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तल पढ्दै जाउँ। 8, अनि अर्को पाठो तिमीले बेलुकी चढाउनु, बिहानको अन्न बलि र त्यसको अर्घ बलि जस्तै तिमीले चढाउनु। यो परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलि हो। अनि बिहान र बेलुका चाहिँ यसरी सधैँ नै नित्य भनेको चाहिँ सधैँ भनेको यसलाई नै नाम पनि छ नित्य होम बलि भनेर चाहिँ दिएको छ। सो यसरी चढाउनु पर्ने के हो, यो विधि हो अर्थात् तरिकाहरू छ। अब यो चढाउँदाखेरि चाहिँ एकदमै होसियारी गर्नु भनेर अघि सुरुमा नै बताएको कुरा छ है त मित्रहरू। अनि परमप्रभुलाई चाहिँ मिठो बास्ना लिनुहुन्थ्यो अरे, परमप्रभुलाई त्यो बास्नासँग प्रसन्न हुनुहुन्थ्यो अरे भन्ने कुरा बुझिन्छ है त मित्रहरू। अर्को यहाँ शीर्षक छ विश्राम दिनका निर्धारित बलिहरू। अब यो चाहिँ नित्य चढाउने बलिको बारेमा हामी पढ्यौँ। अब यो विश्राम दिन जुन चाहिँ साब्बाथ भन्छ यो हिब्रूमा, उनीहरूले त्यो विश्राम दिनमा चाहिँ के चढाउनु पर्ने, कसरी चढाउनु पर्ने त्यो चाहिँ यहाँ तोकिएको रहेछ है त। पढौँ 9, अनि विश्राम दिनमा दुईवटा पहिलो वर्षका निष्खोट भेडाका पाठा र त्यसको अन्न बलिका निम्ति तेलसँग मिसिएको एपाको 10 भागको 2 भाग मैदा र त्यसको अर्घ बलि चढाउनु। यो हिसाब तपाईँले गर्न सक्नुहुन्छ, अघि मैले तपाईँलाई भने है त। 10, नित्य होम बलि र त्यसको अर्घ बलि बाहेक यो चाहिँ हरेक विश्राम दिनमा चढाउनु पर्ने होम बलि हो। अब यो विश्राम दिनमा त्यो नित्य होम बलि चाहिँ चढाउनु नै पर्छ सधैँ। त्यो बाहेक पनि यो जुन चाहिँ यहाँ भनिएको छ यो बलिदान पनि चढाउनु पर्ने रहेछ है त, यो होम बलि पनि यो विश्राम दिनको निम्ति है। अर्को शीर्षक छ महिनाको सुरुका निर्धारित बलिहरू। अब महिनाको सुरुमा पनि चढाउनु पर्ने रहेछ। 11, अनि तिमीहरूका महिनाहरूका सुरुमा तिमीहरूले परमप्रभुका निम्ति होम बलि चढाउनु 2वटा जवान बहर, एउटा भेडा र 7वटा पहिलो वर्षका निष्खोट भेडाका पाठा। 12, अनि एउटा बहरका निम्ति तेलसँग मिसिएको एपाको 10 भागको 3 भाग मैदा अन्न बलिका निम्ति, अनि एउटा भेडाका निम्ति तेलसँग मिसिएको एपाको 10 भागको 2 भाग मैदा अन्न बलिका निम्ति। 13, अनि एउटा पाठाको निम्ति तेलसँग मिसिएको एपाको 10औं भाग मैदा अन्न बलिका निम्ति यो मिठो बास्ना दिने होम बलि अर्थात् परमप्रभुका निम्ति आगोद्वारा चढाइने बलि हो। 14, अनि तिनको अर्घ बलि चाहिँ हरेक बहरका निम्ति हिनको 2/4, हरेक भेडाका निम्ति हिनको 1/3 र हरेक पाठाको निम्ति हिनको 1/4 दाखमत होस्। अब अघि हामीले मदिरामाथि पायौं, साथमा यहाँ दाखमत भन्ने शब्द पायौं त मित्रहरू। 15, अनि नित्य होम बलि र त्यसको अर्घ बलि बाहेक पाप बलिका निम्ति परमप्रभुलाई बाख्राको एउटा पाठो चढाइयोस्। अब यहाँ चाहिँ पाप बलिको निम्ति पनि एउटा बाख्राको पाठो चढाउनु पर्ने रहेछ है त मित्र। अर्को शीर्षक छ निस्तार चाडका र अखमिरी रोटीहरूको चाडका निर्धारित बलिहरू। अब यो निस्तार चाडको बारेमा हामीले पढिसक्यौँ, अखमिरी रोटीहरूको चाडको बारेमा पनि पढिसकेका छौँ। अब यो समयमा पनि चढाउनु पर्ने रहेछ है त। 16, अनि पहिलो महिनाको 14औं दिनमा परमप्रभुको निस्तार चाड हुनेछ। 17, अनि त्यही महिनाको 15औं दिनमा एउटा चाड हुनेछ। 7 दिनसम्म अखमिरी रोटीहरू खायुन्। 18, पहिलो दिनमा एउटा पवित्र सभा हुनेछ। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। 19, तर तिमीहरूले परमप्रभुका निम्ति होम बलिको रूपमा आगोद्वारा चढाइने बलि चढाउनु। 2वटा जवान बहर, एउटा भेडा र 7वटा पहिलो वर्षका भेडाका पाठा, ती तिमीहरूका निम्ति निष्खोट होउन्। 20, अनि तिनको अन्न बलि चाहिँ तेलसँग मिसिएको मैदा होस्। तिमीहरूले हरेक बहरका निम्ति 10 भागको 3 भाग र भेडाका निम्ति 10 भागको 2 भाग चढाउनु। 21, अनि 7 पाठाहरूमा हरेक पाठाको निम्ति तिमीले 10औं भाग चढाउनु। 22, साथै तिमीहरूका निम्ति प्रायश्चित गर्नलाई पाप बलिका निम्ति एउटा बोका चढाउनु। 23, बिहानको होम बलि बाहेक जो नित्य होम बलि हो तिमीहरूले यी बलिहरू चढाउनु। 24, यस प्रकारले तिमीहरूले दिनहुँ 7 दिनसम्म परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलिको भोजन चढाउनु। नित्य होम बलि र त्यसको अर्घ बलि बाहेक यो चढाइयोस्। 25, अनि सातौं दिनमा तिमीहरूको पवित्र सभा हुनेछ। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। 26, अनि पहिला फलहरूको दिनमा जब तिमीहरूका हप्ताहरूको चाडमा तिमीहरूले परमप्रभुका निम्ति नयाँ अन्न बलि चढाउँछौ तब तिमीहरूको एउटा पवित्र सभा हुनेछ। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। 27, तर परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई तिमीहरूले होम बलि चढाउनु 2वटा जवान बहर, एउटा भेडा र 7वटा पहिलो वर्षका भेडाका पाठा। 28, अनि तिनको अन्न बलि तेलसँग मिसिएको मैदा हरेक बहरका निम्ति 10 भागको 3 भाग, त्यस एउटा भेडाका निम्ति 10 भागको 2 भाग। 29, र 7 पाठाहरूमा हरेक पाठाको निम्ति 10औं भाग। 30, साथै तिमीहरूका निम्ति प्रायश्चित गर्नलाई बाख्राको एउटा पाठो। 31, तिमीहरूले नित्य होमबलि र त्यसको अन्न बलि अनि तिनका अर्घ बलिहरू बाहेक यी बलिहरू चढाउनु, ती तिमीहरूको निम्ति निष्खोट होउन्। हवस् मित्रहरू, आज हामीले गन्तीको किताब 28 अध्यायको 1 देखि 31 पदसम्म पढिसिध्यायौँ। यहाँ विशेष गरेर परमप्रभुलाई चढाउनु पर्ने होम बलिहरूको बारेमा हामीले पढ्यौँ। अनि यो होम बलि विभिन्न समयमा अघि दिनहुँ चढाउनु पर्ने नित्य होम बलि, अनि हप्ताको विश्राम दिनमा, महिनाको सुरुमा, निस्तार चाडको बेला चढाउनु पर्ने, अघि यस्ता विभिन्न प्रकारको होम बलिहरूको बारेमा हामीले पढ्यौँ। अनि यी होम बलिहरू चढाउँदाखेरि चाहिँ एकदमै होसियारी गर्नुपर्ने कुरा परमप्रभुले मोशालाई भन्नुभएको बारेमा हामीले पढ्यौँ। हवस् मित्रहरू, आज हामी यसलाई यहीँ नै राख्नेछौँ।